नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता सहयात्रामा केही अवरोधहरू सिर्जना भइरहेका छन्। मुलुककै पहिलो ठुलो दल नेपाली कांग्रेसले सत्ता सहकार्यमा नेतृत्व नगरेर दोस्रो ठुलो दललाई नेतृत्व गर्न अगाडि बढाएको थियो। त्यति बेला नै प्रश्नहरू उठिरहेका थिए। पहिलो दल र दोस्रो ठुलो दल, यी दुई ठुला दलहरू मिलेर सत्ता सहकार्य अगाडि बढाएपछि सबैले अनौठो मानिरहेका थिए। यो सहकार्य कति समयसम्म अगाडि बढ्ने त्यति बेलै विश्लेषण हुन थालेको थियो। अहिले केही समय बित्दै जाँदा यो गठबन्धन बीच केही खटपटहरू सिर्जना भएको छ। खास गरी नेपाली कांग्रेसको अहिले चलिरहेको केन्द्रीय समिति बैठकमा यो विषय जोडतोडका साथ उठेको छ। केही नेताहरूले कांग्रेसले दोस्रो ठुलो दलको भुइँ चढेर सत्ताको नेतृत्व लिन हिचकिचाएको भन्दै पार्टी नेतृत्वको आलोचना गरिरहेको छ। कतिसम्म भने केही नेताहरूले पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर आफू सत्ताको नेतृत्व लिन समेत दबाब दिइरहेको अवस्था छ। 9 महिनाको लामो अन्तरालपछि सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी छ। गत सोमबारदेखि सुरु भएको यस बैठकमा कांग्रेसभित्रको आन्तरिक मनमुटाव र असन्तुष्टि खुलेर छताछुल्ल भएको छ। पार्टीभित्रको गुटबन्दी, भ्रातृ संस्थाहरूको अधिवेशनको अभाव, पार्टी र जनप्रतिनिधिको समन्वयको समस्यालाई जोड दिँदै केन्द्रीय सदस्यहरूले नेतृत्वको ध्यानाकर्षण गराएका छन्। विशेष गरी सरकारको गति र पार्टी सङ्गठनको अवस्थाप्रति नेतृत्वको चर्को आलोचना गर्दै नेताहरूले गम्भीर असन्तुष्टि पोखेका छन्। सरकारको समीक्षासहित विभिन्न 13वटा एजेन्डामा छलफल गरिरहेको कांग्रेस बैठकमा बहसको केन्द्रमा भने प्रधानमन्त्री केपी शर्मा ओली रहेको पाइएको छ। ठुलो दल हुँदाहुँदै नेतृत्वको लाचारीपनका कारण कांग्रेस एमालेको आज्ञापालक भएको भन्दै नेताहरू असन्तुष्ट भएका छन्। बैठकमा सहभागी नेताहरूका अनुसार वर्तमान गठबन्धनमा कांग्रेसको भूमिका प्रभावकारी नभएको र पार्टीले आफ्नो नीति र कार्यक्रम अनुसार काम गर्न नसकेको गुनासो उठेको छ। यस्तै पार्टीको सङ्गठनात्मक कमजोरीले गर्दा जनताको अपेक्षा पूरा गर्न नसकेको आलोचना पनि भएको छ। केन्द्रीय समितिको यो बैठकले कांग्रेसभित्रको आन्तरिक द्वन्द्व र असन्तुष्टिलाई स्पष्ट रूपमा प्रकट गरेको छ। आगामी दिनहरूमा यी समस्याहरूको समाधान कसरी गर्ने भन्नेमा पार्टी नेतृत्वको ध्यान केन्द्रित हुने अपेक्षा गरिएको छ। कांग्रेसको संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कडा आलोचना भएको छ। बैठकमा सहभागी नेताहरूले 7 बुँदे सहमतिको कार्यान्वयनमा ढिलाइ भएको भन्दै ओलीको आलोचना गरेका छन्। बैठकमा बोलेका नेताहरूले प्रधानमन्त्री ओलीले सहमतिका बुँदाहरू पूरा गर्नमा व्यवस्था गरेको आरोप लगाएका छन्। उनीहरूले कांग्रेस सभापति शेरबहादुर देउवालाई आफ्नो भावी कार्यकालका लागि सक्रिय भूमिका खेल्न दबाब पनि दिएका छन्। कांग्रेस र एमालेबीच भएको 7 बुँदे सहमति अनुसार पहिलो 2 वर्ष ओली र पछिल्लो 1.5 वर्ष देउवा प्रधानमन्त्री हुने भनिएको छ। तर कांग्रेसी नेताहरूले यस सहमतिका अन्य बुँदाहरू कार्यान्वयनमा नआएको गुनासो गरेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार 7 बुँदे सहमति अल्पत्र पारिएको छ। गठबन्धनमा देखिएको यो तनावले सरकारको स्थिरतामा प्रभाव पार्न सक्ने नेताहरूको भनाइ छ। देउवाले आगामी दिनहरूमा कस्तो भूमिका खेल्छन् भन्ने कुरामा नेताहरूले चासो केन्द्रित गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बेला बेला सार्वजनिक मञ्चहरूबाट कांग्रेस सभापति शेरबहादुर देउवालाई नेतृत्व हस्तान्तरण समयमै गर्ने दावी गरिरहेका छन्। तर उनको दावी पछाडि केही न केही शङ्काहरू अवश्य गर्न सकिन्छ, किनकि उनले बारम्बार एउटै विषय दोहोऱ्याइरहँदा त्यसले केही प्रश्नहरू उब्जाएको छ कि प्रधानमन्त्री केपी शर्मा ओली समयमै नेतृत्व हस्तान्तरण गर्ने पक्षमा देखिन्नन्। यस्तै गतिविधिले गर्दा कांग्रेसभित्र थप मत बाँझिएको छ। कांग्रेसले सत्ता सहकार्यका बेला भएको सहमति कार्यान्वयनमा प्रधानमन्त्री केपी शर्मा ओली लचक नदेखिएको आरोप लगाएको छ। त्यसैका लागि कांग्रेसले सत्ता सहकार्यको यात्रा आफ्नो नेतृत्वमा लैजानुपर्ने माग उठाउँदै आएको छ। अब के हुन्छ यो भोलिको घटनाक्रमले प्रश्न पार्ने नै छ। तर सत्ता गठबन्धनमा देखिएको यो मतभेदले राम्रो सङ्केत पनि गरेको छैन। दुई ठुला दल सहकार्यमा आइसकेपछि मुलुकमा राजनीतिक स्थिरता हुन्छ भन्ने धेरैलाई आशा थियो। सो अनुसार उनीहरूले त्यो प्रतिबद्धता पनि जनाएका थिए, तर बीचमा घटनाक्रमले त्यसो देखाएको छैन। उनीहरूबीच आइरहेको यो खटपटले मुलुकमा राजनीतिक अस्थिरता निम्त्याउने खतरा बढेको छ।